आजको मुभी सुरु भएपछि हामीलाई 1969 समयबाट देखाइन्छ, जहाँ लेरी नामको मान्छे छिमेकीको घरमा जान्छ र एकजना लेडी जेनलाई सोध्छ, के तिमीले त्यो नामको बारेमा कसैलाई भन्यौ? भन्छन्, अँ, मैले भनेको थिएँ मेरो हस्बेन्ड रिकलाई। उसलाई एकदमै मजाक लागेको थियो। लेडी जेनको कुरा सुन्ने टेन्सनमा आउँछ अनि गाडीदेखि गन निकालेर सरी भन्ने जेनलाई सुट गरेर मारिदिन्छ। अनि भित्र गएर रिकलाई सोध्छ, के तिमीले त्यो नामको बारेमा कसैलाई भन्यौ? रिक भन्छ, मैले जिसेललाई भनेको थिएँ। बाहिर ऊ जिसेल र जिसेलको डटरलाई पनि देख्छ। लेडी रिकलाई पनि मारिदिन्छ अनि रुन थाल्छ। त्यसपछि जेसेल र जेसेलको डटर भएको ठाउँतिर जाँदै भन्न थाल्छ, जेसेल, के तिमीले त्यो नामको बारेमा कसैलाई भन्यौ? उनीहरू भने लेडीलाई देखेर डराएर भाग्न थाल्छन्। लेडी उनीहरूलाई पछ्याउन थाल्छ अनि बारम्बार भन्दै हुन्छ, don't say it, don't think it. अनि जेसेलको घरमा गएर दुवैलाई मारिदिन्छ। यो सिन यहीँ कट भएर प्रेजेन्ट टाइममा देखाइन्छ, जहाँ हामीले एकजना कपाल एलेट, सासा र उनीहरूको साथी जोनलाई देखाइन्छ। उनीहरू तिनजना नै एकसाथ कलेजमा पढ्ने गर्थे। उनीहरूले मिलेर कलेजको छेउमा एउटा घर रेन्टमा लिएका हुन्छन्। घरलाई हेर्न जान्छन् उनीहरू। भित्र गएर हेर्न थाल्छन् घरलाई। घर राम्रो लाग्दै हुन्छ जोन र एलेटलाई। सासा पनि हिचकिचाउँदै हुन्छन् सुरुमा, तर फेरि मान्छन् त्यहाँ बस्न। त्यसपछि उनीहरू बेसमेन्टबाट सामान निकालेर घरलाई सेट गर्न थाल्छन्। त्यही बिच सासालाई कसैको आवाज आउँदै गरेको जस्तै लाग्छ र डराएर एलेट भएको ठाउँमा जान्छन्। एलेट उसलाई भन्छ, रेडिएटरको आवाज होला सायद। यो सिनपछि मुभीमा हामीलाई देखाइन्छ, एलेट जब वासरुममा जान्छ, सासालाई कार्ड पढ्नलाई भन्छ जो उसले उसको लागि बनाएको थियो। तब अचानक सासाले कोइन खसेको आवाज सुन्छिन्। ऊ त्यतैतर्फ हेर्न जान्छन्, त्यहाँ कोही हुँदैन। पछाडिबाट उनीहरूको रुमको ढोका एकदमै जोडले बन्द हुन्छ। उसलाई लाग्छ एलेटले गरेको होला, तर जब एलेट उसको अगाडिबाट नै वासरुमबाट निक्लेर आउँछ, सासा एलेटलाई देखेर छक्क पर्छिन्। अर्को सिनमा हामीलाई देखाइन्छ एलेटको दाजु भाउजू र उनीहरूको छोरी एलिस उनीहरूको घर आउँछन्, किनकि उनीहरूले घरमा पार्टी राखेका थिए। घरमा कलेजका साथीहरूलाई पनि उनीहरूले बोलाएका हुन्छन्। सबैजना पार्टीमा इन्जोय गर्दै हुन्छन्। एलिस उनीहरूको घर हेर्न थाल्छिन्। माथि जान्छन् एलेट र सासाको रुममा। एलिस रुमभित्रको साइडको केबिनलाई खोल्छिन्। केबिनको अर्कोतर्फदेखि त्यतिखेर केही थोक बाहिर आइरहेको देखाइन्छ। जब एलिस केबिनको ढोका बन्द गर्छिन्, त्यो थोक पनि हराउँछ अनि कोइन खसेको आवाज आउँछ। एलिस त्यो कोइन टेबलको मुनि देख्छिन् र कोइनलाई टेबलको माथि राखेर जान्छिन्। एलिस मुनि गएर एलेटलाई कोइनको बारेमा भन्छिन्। त्यसपछि उनीहरू त्यहाँबाट जान्छन्। सासालाई भने लाग्दै हुन्छ घर अलिक वियर्ड छ, त्यही भएर उसले आफ्नो साथी किमलाई बोलाएकी हुन्छन् ताकि घरलाई क्लिन गर्नलाई साइकिकली, किनकि किम सुपरनेचरल थोकलाई फिल गर्न सक्थिन्। त्यसपछि जोन बेसबल खेल्नको लागि प्लान बनाउँछ। एलेट लुगा फेर्नुको लागि रुममा जान्छ। त्यहाँ उसले कोइन खसेको आवाज सुन्छ अनि उसले टेबल मुनि कोइन पनि देख्छ र ड्ररभित्र राख्छ कोइनलाई, तर कोइन फेरि मुनि खस्छ। एलेट ड्रर निकालेर हेर्न थाल्छ धुलो परेको छ कि भन्दै। त्यहाँ उसले पेपर भेट्छ जसमा बारम्बार लेखेको थियो don't think it, don't say it. ऊ पेपरलाई हटाएर हेर्छ, त्यहाँ बाई बाई मेन लेखेको हुन्छ। एलेटलाई अचम्म त लाग्दै हुन्छ, तर सबै कुरालाई इग्नोर गरेर त्यहाँबाट जान्छ ऊ। बेसबलको म्याचपछि यो सिन यहीँ कट भएर किम घरलाई धुवाले क्लिन गरिरहेको देखाइन्छ। त्यसपछि किम उनीहरूलाई पावरको बारेमा भन्छन्, तर एलेट र जोन किमको बिल्ला गर्न थाल्छन्, किनकि उनीहरू बिलिभ गर्दैन त्यो अन्धविश्वासमा। उनीहरू किमलाई भन्छन्, तिमी प्रुभ गर सुरुमा अनि हामी मान्छौँ। त्यसैले किम पनि मान्छन्। त्यही भएर घरको लाइट निभाएर टेबलमा सर्कल बनाएर बस्छन् एकअर्काको हात पक्रेर बिचमा क्यान्डल राखेर। जोन र एलेट अहिले पनि किमको मजाक पार्दै थिए। किम एलेटको पेरेन्ट्सको एक्सिडेन्टल डेथ र सासाको क्लिन मर्डरको बारेमा भन्छन्, तर एलेट अहिले पनि किमको पावरमा विश्वास गर्दैन थियो त्यति भनेर पनि। त्यसैले उसलाई जाँच्नको लागि किचनमा केही थोक लुकाएर आउँछ। किम उसलाई भनिदिन्छन्, तिमीले बोटमा चाबी लुकाएको छौ। एलेटलाई लाग्छ उसले चाबीको आवाज सुनेर भनेकी होलान्। किम अब अचानक आत्तिन थाल्छिन्, कोही आउँदैछ यहाँ। ऊ बारम्बार रिपिटली भन्दैछ जोडले, don't think it, don't say it. ऊ पनि लगातार त्यही कुरा भन्दै हुन्छन्। किम एकदमै डरिरहेको हुन्छन्। जोन उसलाई भन्छ के नसोच्नु र के नभन्नु, जसमा एलेट भनिदिन्छ बाई बाई मेन। उसले त्यति भनेपछि क्यान्डल निप्छ। त्यहाँको सबैजना डराउन थाल्छन्। एलेट पट्टी बाल्छ, तब उनीहरूले देख्छन् किम भुइँमा हुन्छन्।
यो सिनपछि मुभीमा हामीलाई देखाइन्छ एलेट र सासाको रुममा, जहाँ उनीहरू सुतिरहेको हुन्छन्। तब एलेटलाई रुमभित्र कोही छ जस्तो लाग्छ, त्यसैले उठेर हेर्दा देख्छ वालको छेउमा कसैको पर्छाइँ। तर जब ऊ लाइट अन गर्छ त्यहाँ कोही हुँदैन, त्यही भएर फेरि लाइट निभाउँछ। तब नै सासा निन्द्रामा बोल्छिन्, "जोन, I love you." एलेटलाई अचम्म लाग्दै हुन्छ। त्यति बेला नै अचानक मुनिबाट आवाज आउन थाल्छ। एलेट मुनि हेर्न थाल्छ, तर मुनि कोही हुँदैन। एलेट नोटिस गर्छ आवाज बाहिरबाट आउँदैछ, तर बाहिर पनि ऊ कोही देख्दैन। तब पनि सासा पनि त्यहाँ आइपुग्छिन्। एलेट उसलाई त्यो आवाजको बारेमा भन्छ। बिहान जोन किमलाई उसको घर छोड्न जान्छ। किम उसलाई उसँग भित्र जानुको लागि भन्छन्, तर जोनले किमको कपालमा किरा हिँड्दै गरेको देखेर आत्तिँदै किमलाई छोडिदिएर जान्छ। यो सिन यहीँ कट हुन्छ। एलेटले भित्तामा कसैले स्क्र्याच गरेको टर्काहरू देख्छ अनि जोनलाई स्क्र्याचको बारेमा सोध्छ, तर जोन भन्छ मलाई थाहा छैन। जोन भने एलेटको कुरा सिरियस लिँदैन। त्यसपछि उनीहरूलाई भित्र देखाइन्छ, जहाँ जोन भन्छ मलाई किमबाट गन्ध स्मेल आउँछ, ऊ फोहोरी छिन्। एलेट र सासा भने जोनको कुरा सुनेर छक्क पर्छन्। सासा भने एकदमै बिरामी हुन थाल्दै हुन्छन्। उसलाई हेलुसिनेट हुन थाल्दै हुन्छ। ऊ जोनलाई देख्छिन् बिना लुगामा, जो उसलाई आफ्नो तर्फ बोलाउँदै थियो। सासा आत्तिन्छिन्। एलेट उसलाई सोध्छ तिमीलाई के समस्या छ, तर सासा केही पनि भन्दैनन्। राति जोन र सासा आफ्नो रुममा हुन्छन्। एलेट हलमा बसेर उसको ब्रदरसँग कुरा गर्दै हुन्छ, तर फेरि ऊ आवाज सुन्छ। ऊ चेक गर्नलाई बाहिर जान्छ, तर बाहिर केही हुँदैन। त्यही भएर हेर्नको लागि बेसमेन्टमा जान्छ। त्यहाँ उसले त्यस्तै स्क्र्याचहरू देख्छ, कोइन पनि देख्छ। ऊ कोइन उठाउँदा त्यहाँ केही डरलाग्दो देखेर चिच्याउँदै माथितर्फ भाग्छ, तर ढोका लक हुन्छ। ऊ चिच्याउन थाल्छ। जोन र सासा आएर ढोका खोलिदिन्छन्। एलेट भने रिसाउन थाल्छ, उनीहरू उसँग मजाक गर्दैछन् भन्दै। तर सासा एलेटलाई भन्छन् उनीहरूले केही गरेको थिएनन्, मैले पहिले नै भनेको थिएँ यहाँ केही कुरा त गलत छ, वियर्ड छ घर, तर तिमीले मेरो कुरामा बिलिभ गरेनौ। एलेटलाई भने लाग्दै थियो सासा उसलाई चिट गर्दैछिन् जोनसँग। रुममा गएर सासा डायरी देखाउँछिन्, जहाँ डरलाग्दो क्रिपी ड्र गरेको हुन्छ अनि बारम्बार "Don't think it, don't say it" लेखेको थियो। सासा भन्छिन् मलाई यसको बारेमा केही याद नै छैन। सँगै भन्छिन् मैले उसको नाम थाहा पाइसकेको छु, त्यही भएर ऊ मेरो पछाडि आउँदैछ। जति म बिर्सिन खोज्छु त्यति मलाई याद आउँछ धेरै। एलेट उसलाई भन्छ बाई बाई मेन वास्तविकता होइन। सासा भन्छिन् त्यसो भए यो सबै थोक हामीलाई किन एकसाथ फिल हुन्छ? राति सुत्दाखेरि सपनामा ऊ ट्रेन देख्छ, जहाँ तिनजना उभिएका हुन्छन्। डराउँदै ऊ बिउजिन्छ। फेरि त्यतिखेर नै कोइन खसेको आवाज आउँछ। एलेट फेरि केबिनतर्फ हेर्छ, त्यहाँ अँध्यारोमै ऊ कसैको दुईवटा आँखालाई देख्छ। एलेट सासालाई उठाउँछ, तर आँखा अहिले हराइसकेको हुन्छ। तब पनि एलेट भित्तादेखि पर्छाइँ उतर्फ आएको देख्छ। डराएर छिट्टो बत्ती बाल्छ, तर त्यहाँ कोही हुँदैन। बिहान एलेट सासालाई ल्यान्डलर्डकोमा पठाउँछ घरको बारेमा सोध्न, अनि आफू कलेजको लाइब्रेरीमा बाई बाई मेनको बारेमा सर्च गर्न थाल्छ बाई बाई मेन लेखेर, तर केही इन्फर्मेसन नै आउँदैन। त्यसैले एलेट "Don't think it, don't say it" लेखेर सर्च गर्छ, जहाँ एउटा फाइल भेटाउँछ। त्यही भएर लाइब्रेरियनसँग मिलेर फाइल निकाल्छ। अर्कोतर्फ सासा ल्यान्डलर्डलाई भेटेर घरको बारेमा सोध्छिन्। घर वियर्ड छ भन्दै टेबल स्ट्यान्डको बारेमा पनि भन्छिन्। उता जोनलाई पनि हेलुसिनेट हुन थाल्छ। क्लासमा नै मोबाइलमा एकजना मान्छेको फोटो देख्छ, जो उसले खिचेको थिएन फोटो। त्यो मान्छेले हुडी लगाएको हुन्छ, उसँग पेट पनि हुन्छ। अचानक फोटो हल्लिँदै जोनतर्फ इसारा गर्छ। तब नै त्यहाँ टिचर आएर जोनलाई हल्लाउँछ। त्यही भएर जोन भिजनदेखि बाहिर निस्किन्छ। एलेटतर्फ देखाइन्छ, जो फाइल पढ्दै हुन्छ, जसलाई लेरीले लेखेको हुन्छ। यो चाहिँ त्यही मान्छे हुन्छ। मुभी स्टार्ट हुँदा देखाएको लेरी रिपोर्टर हुन्छ। त्यो फाइलमा टिनेजर केटाको बारेमा आर्टिकल लेखेको थियो। उसले आफ्नो परिवार र 6 जना बच्चालाई मारेको थियो। लेरीले जब त्यो बच्चालाई सोधेको थियो तब त्यो बच्चाले उसलाई भनेको हुन्छ बाई बाई मेनले उसलाई यो सबै गर्न लगाएको थियो। लेरीले आर्टिकल पब्लिस चाहिँ गरेको हुँदैन, लाइब्रेरियन एलेटलाई भन्छन्। लेरीले पछि गएर 1968मा गन सुट गरेर 8 जना मान्छेलाई मारेको थियो। त्यसपछि हामीलाई फ्ल्यासब्याकबाट देखाइन्छ लेरीले जेसल र जेसलको डटरलाई मारेपछि त्यहाँ उसले हुडीमेनलाई देख्दै हुन्छ, जसलाई लेरी भन्छ म तिमीलाई जित्ने दिने छुइनँ भनेर पोइजन खान्छ। तर हामीलाई देखाइन्छ त्यहाँ हुडीमेन साँच्चीकोमा रियलमा हुँदैन। यस्तो लाग्दै थियो कोही लेरीको दिमागसँग खेल्दै थियो। प्रेजेन्ट सिनमा लाइब्रेरियन भन्छन् सबै घटनाको बारेमा कहीँ केही पनि लेखेको थिएन, जस्तै कसैले लेख्न नदिएको जस्तै, ताकि कोही उसको बारेमा जान्नु नसकोस्। अनि तिम्रो हातमा जुन पेपर छ नि, यो बाई बाई मेनको बारेमा लास्ट पेपर हो।
त्यसपछि एलेट पेपरको हरेक ठाउँबाट लेखेको बाई बाई म्यानलाई कोर्न थाल्छ। तब पनि उसले आफ्नो अगाडि हुडीम्यानलाई देख्छ, जो बिस्तारै बिस्तारै उसको छेउतिर आउँदै थियो, तर रियलमा कोही हुँदैन त्यहाँ। लाइब्रेरियन रिसाउँदै भन्छन्, तिमीले किन पेपर बिगारिदिएको? अचानक एलेटले देख्छ उसको मोबाइलमा ब्याट्री लो छ, त्यसैले उठेर हट्टा त्यहाँबाट निस्किन्छ, किनकि उसले 2:30मा सासासँग भेट्नुपर्ने थियो। जाँदै गर्दा एक ठाउँमा सासा र जोन देख्छ, जो चाहिँ एकअर्कासँग एकदमै क्लोज थिए। एलेट लुकेर उनीहरूलाई हेर्न थाल्छ। तब अचानक मिररमा एलेटले हुडीम्यानलाई देख्छ। जोन र सासा जान्छन् त्यहाँबाट गाडीमा। त्यसपछि एलेट किमको घर जान्छ अनि भन्छ, मलाई तिम्रो पावरमा बिलिभ भइसकेको छ, म चाहन्छु तिमी मसँग हिँडेर फेरि सबै गर पहिलाको जस्तै। किम उसँग जान मान्छिन्। उनीहरूलाई एउटै ठाउँ फिल हुँदै हुन्छ, जस्तै कोही मुनि खस्दै गरेको, आवाजहरू आउँदै गरेको। एलेट किमको ब्यागभित्र ह्यामरलाई देख्छ, जसमा ब्लड लागेको थियो। किम भन्छन्, जति हामी यसको बारेमा मान्छेहरूलाई भन्छौँ यो क्रस त्यति नै फैलिनेछ। मैले गल्तीले मेरो रुममेट फ्रेन्ड केटीलाई भनिदिएको थिएँ। एलेटले भन्छ, मैले पनि लाइब्रेरीलाई भनेको थिएँ। अचानक किमले बाटोमा मान्छेहरूलाई देख्छिन् जसको एक्सिडेन्ट भएको थियो। किम एलेटलाई गाडी रोकाउनुको लागि भनेर उनीहरूको सहयोग गर्नलाई कुट्न थाल्छिन्। एलेट पनि ह्यामर लिएर उसको पछाडि कुट्न थाल्छ। खासमा त्यहाँ कोही मानिसहरू हुँदैन, सबै थोक उनीहरूको हेलुसिनेसन मात्रै हुन्छ। किम भाग्दै ट्रेन ट्र्याकमा पुग्छिन्। तब नै ट्रेन आएर उसको मृत्यु हुन्छ। एलेट पनि आफ्नो सेन्समा आएर सक्ड हुन्छ। अर्को सिनमा पुलिसलाई देखाइन्छ। एलेट पनि त्यहाँ नै हुन्छ। जोन र सासा पनि एलेट भएको ठाउँमा आइपुग्छन्। एलेट उनीहरूलाई भन्छ, बाई बाई म्यानको बारेमा कसैलाई नभन्नु, कसम खान लाउँछ, तर जोन कसम खाँदैन। त्यही भएर एलेट र जोन लड्न थाल्छन्। तब नै डिटेक्टिभ स आएर उनीहरूलाई छुट्याउँछिन्। एलेट जोनलाई सम्झाउँछ, यो सबै थोक तिमीलाई त्यसैले नै गराउन लाउँदैछ, तिमी उसको नाम नभन प्लिज। त्यसैले डिटेक्टिभ स जोनलाई सोद्धा जोन नाम लिँदैन बाई बाई म्यानको। सलाई पनि लाग्दै हुन्छ किमको डेथ एलेटले गर्दा भएको, किनकि ह्यामर लिएर खेदाउँदै गरेको देखेको थियो एलेटलाई। किम हेल्प भन्दै चिच्याउँदै थिइन्, तर एलेट भन्छ, मैले किमलाई मारेको होइन, ह्यामर किमको ब्यागभित्र नै थियो। त्यही बिच सासालाई हेलुसिनेसन हुन थाल्छ, ऊ बिरामी हुन थाल्छिन्। एलेट पनि भिडभित्र हुडीम्यानलाई देख्छ। त्यसपछि सासा र जोन त्यहाँबाट जान्छन्। एलेटलाई भने डिटेक्टिभ स इन्भेस्टिगेसन गर्नलाई रोक्छिन्। यो सिनपछि मुभीमा हामीलाई देखाइन्छ डिटेक्टिभ स एलेटलाई भन्छन्, हाम्रो टिमले किमले लेखेको नोट भेटाएको थियो जसमा केटी र तिमीहरू तिनजनालाई मार्नु आँटेको थिइन्, तिमीहरू मरेपछि सबै घटनाको रेस्पोन्सिबल ऊ हुन्छन् भनेर लेखेको थिइन्। डिटेक्टिभ स उसलाई सबै घटना के हो रियलमा भन भनेर सोध्छिन्, तर एलेट केही पनि भन्दैन। डिटेक्टिभ स भन्छन्, तिमी मलाई भन, म तिम्रो हेल्प गर्नेछु। एलेट उसलाई भन्छ, यो ठाउँ यति धेरै नराम्रो खतरा छ, म चाहेर पनि भन्न सक्दिनँ, किनकि यदि उसको बारेमा कुरा गरियो भने गल्तीले पनि सबैको मृत्यु हुनेछ। त्यसपछि एलेटको ब्रदर उसलाई लिनको लागि आउँछ, तर एलेट उसलाई पनि केही भन्दैन। एलेट घर फर्किन्छ। घर पुगेपछि उसलाई हेलुसिनेट हुन थाल्छ। जोन र सासा उसलाई चिट गर्दैछन्, त्यसैले जोनको टाउकोमा ब्याटले हानिदिन्छ, जो चाहिँ खासमा चेयरमा बसिरहेको हुन्छ र सासा सुतिरहेको हुन्छन्। जोन बेहोस हुन्छ। त्यति बेला नै लाइब्रेरियन एलेटलाई फोन गरेर भन्छन्, मलाई बाई बाई म्यानको बारेमा स्ट्रेन्ज ठोसहरू आउँदैछ। एलेट यस विषयमा कसैलाई पनि नभन्नलाई भन्छ, तर त्यही अचानक एलेटले सासाको ज्याकेटमा रियल ओनरको एड्रेसलाई देख्छ, जो चाहिँ लेडी हुन्छ। खासमा यो एड्रेस सासालाई ल्यान्डलर्डले दिएको थियो। एलेटले चाल पाइहाल्छ त्यो साइड टेबल लेडीको थियो। एलेट लाइब्रेरियनलाई केही समयपछि भेट्नलाई भन्छ। अर्कोतर्फ लाइब्रेरियनले आफ्नो घरको परिवारलाई मारिदिइसकेको हुन्छन् अनि अब एलेटलाई मार्ने थिइन्। त्यसपछि एलेट साइड टेबललाई घरदेखि बाहिर फालिदिन्छ अनि लेडीको घर जान निस्किन्छ, जहाँ एलेट लेडीको वाइफसँग भेट्छ अनि एलेट लेडीको इन्सिडेन्टको बारेमा कुरा गर्छ अनि सोध्छ, लेडीले तपाईँलाई यस विषयको बारेमा केही भनेको थियो? ऊ भन्छन्, जब लेडी टिनेजर केटाको बारेमा इन्भेस्टिगेसन गर्दै थियो त्यतिखेर त्यो इभिलले उसलाई पनि हेलुसिनेसन गराउँदै थियो, जसको हामी नाम लिनु हुँदैन। म एक दिन कामदेखि घर फर्किँदा लेडीले घरमा वरिपरि टर्न थिमी टर्न सेट लेखेको थियो। लेडी एकदमै मेन्टल जस्तै व्यवहार गर्दै थियो। उसले भनेको थियो मलाई, जब उसको नाम थाहा हुन्छ हामीलाई ऊदेखि लुक्न सकिँदैन, ऊ हाम्रो दिमागमा पस्छ अनि हामीलाई हरिबल ठोक गर्नु लाउँछ। यदि आफ्नो छेउछाउ कोही ट्रेन हर्नको आवाज सुन्यो देख्यो भने बुझिहाल्नुपर्छ ऊ आउँदैछ। त्यसपछि हेलुसिनेसन हुन थाल्छ। यति भनेर लेडी गन लिएर घरदेखि बाहिर निस्केको थियो अनि सबैलाई मारेर इभिलको अन्त्य गरेको थियो।
एलियट उसलाई सोध्छ, तपाईँ कसरी जिउँदो हुनुहुन्छ अहिलेसम्म? जसमा ऊ भन्छन्, मलाई उसको नाम नै थाहा छैन, त्यही भएर म जिउँदो छु। लेरीले मलाई कहिले भनेन, यदि लेरीले मलाई भनेको भए म पनि मरिसक्थेँ। एलियट उसलाई भन्छ, लेरीले उसको नाम साइड टेबलमा लेखेको थियो जसलाई मैले पढेको थिएँ, त्यही भएर मेरो र मेरो साथीको भित्र छ। त्यसमा ऊ भन्छन्, एउटा मात्रै उपाय छ, तिमी आफ्नो साथीलाई मार र आफू पनि मर, जसलाई उसको नाम थाहा छ। तर एलियट भन्छ, अर्को पनि त कुनै उपाय छ होला नि। ऊ सोध्छ, डन थिनी डन सेटमा क्लु छ होला पक्कै। एलियट भन्छ, ऊ हाम्रो दिमागदेखि खेल्छ, हामीलाई हेलुसिनेसन गराएर डर देखाउँछ। जति हामी डराउँछौँ ऊ त्यति नै स्ट्रङ हुँदै जान्छ। हाम्रो डर उसलाई पावरफुल बनाउँछ। यदि हामी सोचेनौँ र डराएनौँ भने ऊ हामीलाई केही गर्न सक्दैन। तर एलियटलाई फिल हुँदै हुन्छ ऊ आउँदैछ फेरि। अचानक उसले देख्छ लेरीको वाइफ जल्दै हुन्छन् आगोमा। ऊ भन्दै हुन्छन्, मलाई मारिदेऊ। एलियटले बुझिहाल्छ उसको हेलुसिनेसन हो सबै, अनि इग्नोर गरेर आफूलाई कन्ट्रोल गरेर सेन्समा आउँछ ऊ, अनि नर्मल देख्छ सबै। त्यसपछि एलियटलाई सासाको याद आउँछ अनि छिटो घर जान निस्कन्छ। सासालाई कल गर्छ तर सासा कल नै उठाउँदैन। एलियटसँग गन पनि हुन्छ। जाँदै गर्दा बाटोमा एलियटलाई धेरै हेलुसिनेसन हुन थाल्छ। अचानक उसको गाडीको अगाडि लाइब्रेरियन आउँछिन्, जसको कारण एलियटको गाडी पल्टिन्छ। ऊ देख्छ लाइब्रेरियनको मृत्यु भइसक्यो, उसको हातमा छुरी पनि थियो, मतलब ऊ एलियटलाई मार्नको लागि आउँदै थिइन्। एलियट हिँड्दै घर जान थाल्छ। अर्कोतर्फ जोनलाई होस आउँछ र रुमबाट बाहिर आउँछ। सासा पनि निद्राबाट बिउजिन्छन् अनि बाहिरतर्फ आउँछिन्। अचानक जोनले सासाको बदला किमलाई देख्छ, सासाले जोनको बदला एलियटलाई। जोन सासालाई देखेर डराउन थाल्छ। तब सासा भने एलियटलाई के भयो भनेर अगाडि बढ्न थाल्छिन्। रियल एलियट जब घरमा आउँछ ऊ देख्छ जोन कैँचीले सासालाई मार्न खोज्दै थियो, त्यही भएर जोनलाई पक्रेर सासादेखि टाढो गर्छ अनि सुट गरिदिन्छ। तर जब ऊ आफ्नो सेन्समा आउँछ ऊ देख्छ जोन नभएर सासा थिइन्। त्यसैले एलियट रुन थाल्छ सासालाई पक्रेर। जोन पनि नराम्रो तरिकाले घायल भएको हुन्छ, तैपनि त्यहाँ उनीहरूले हर्न देख्छन्। त्यसपछि बाई बाई मेन उनीहरूको अगाडि आउँछ। एलियट उसलाई भन्छ, तिमीले जित्यौ, अब तिमी मलाई मारिदेऊ। तर बाई बाई मेन उसलाई उसको ब्रदर र एलिसको भिजन देखाउँछ, ऊ उनीहरूलाई पनि मारिदिन्छु भन्छ। एलियट बाई बाई मेनलाई रिक्वेस्ट गर्छ उनीहरूलाई केही नगर्नु भन्दै, तैपनि घरको बेल बज्छ, मतलब उसको ब्रदर र एलियट साँच्चीकोमा नै त्यहाँ आइसकेको थिए। एलियट कुद्दै उनीहरूलाई यहाँबाट जानुको लागि भन्छ। त्यति बेला नै एलियटको मुखबाट आफै बाई वर्ड निस्किन्छ र ढोका आफै खोलिन्छ। एलियट ढोका लक गर्छ हतार अनि आफूलाई कन्ट्रोल गरेर उसको ब्रदरलाई यहाँबाट जानुको लागि भन्छ। एलिसलाई वासरुम आउँछ र जान्छन् त्यहाँबाट गर्नलाई। एलियट उसको ब्रदरलाई यहाँबाट जानु भन्दै हुन्छ लगातार। तब नै बाई बाई मेन मुनि आउँछ र एलियटको मुखबाट उसको नाम निस्किन्छ। उसको ब्रदर बाई बाई मात्र सुन्छ अनि सोध्न थाल्छ किन भनेको बाई बाई, तर एलियट हतार आफूलाई सुट गर्छ। गोलीको आवाज सुनेर एलियटको ब्रदर आत्तिन्छ, तर अचानक उसलाई एलिसको याद आउँछ अनि खोज्न जाँदा गाडीमा बसेको देख्छ एलिसलाई। ऊ भन्छन्, मलाई जाडो हुँदै थियो, त्यही भएर गाडीमा आएर बसेँ। त्यति बेला नै उनीहरूले देख्छन् घर जल्दै हुन्छ। यो सिन यहीँ कट हुन्छ। पुलिसहरू आएको देखाइन्छ अब, अनि एलियटको ब्रदर एलिसलाई लिएर त्यहाँबाट जान्छ। एलिस भन्छन्, मैले ट्रेस क्यानको टेबलबाट कोइन भेटाएको थिएँ, त्यहाँ केही लेखेको पनि थियो, तर मैले पढ्न सकिनँ, अँध्यारोमा म पढ्न नसक्ने भएकोले। अन्त्यमा हामीलाई देखाइन्छ जोन खासमा मरेको हुँदैन। जब डिटेक्टिभ छ जोनलाई सोध्छन् घटनाको बारेमा, तब जोन बाई बाई मेनको नाम भनिदिन्छ।